देवीको पूजा, पञ्चायन देवताको पूजा, नित्य कर्महरू गर्ने। जुन जमरा छ, जुन जमरा र जुन फुल, यो सबै जम्मा पार्ने। जमराको जुन माटो छ अथवा चाहिँ त्यहाँ टिको लागेका चाहिँ प्रसादहरू छन्, फुलहरू छन्, जलहरू छन् भने सबै देवी देवताको पूजा गर्ने। देवी देवताको पूजापाठ गरिसकेपछि हजुरले फुल अक्षता धूपले अर्पण गर्ने, धूप बालिदिने, घुमाइदिने। अनि त्यहाँबाट एउटा चोखो कुनै पनि भाँडामा अथवा चाहिँ डालोमा अथवा तपाईँको चाहिँ एउटा सफा भाँडामा टपरीमा फुल राखेर सबै कुराहरू एउटा कुनै पनि पिपलको वृक्षमा चोखो ठाउँमा लगेर राखिदिने अथवा तलाउमा लगेर बगाइदिने अथवा कुनै पवित्र नदी तलाउमा लगेर बगाइदिने। त्यति भएन भने पिपलको वृक्षमा राखिदिने। त्यहाँ राख्दाखेरि 9वटा धूप बाल्ने। हे दुर्गा देवी भगवती, आज शुक्ल पक्ष पुर्णिमाको दिन हो, कोजागत पुर्णिमाको दिन हो, आजबाट हामीले चाहिँ फुलहरू विसर्जन गरिदियौँ, हामीलाई पाप नलागोस्, जान अन्जानमा भएका गल्ती पनि दूर गरिदिनु होला। हर कार्यमा सुख शान्ति समृद्धि उन्नति प्रगति होस्।